गाईचहरू मृगा कराउँदैछ यहाँ पारी यो डाँडामा। चट्ट लगाएर कालिज मार्नु सफल भयो गाईचहरू। अझै टाउकोमै ठक्क गुलेलीले लागेछ। यस्तो खतरा छ नि त हौ। ल हेर्नु सक्नुहुन्छ गाईचहरू होइन, बाघ भालुहरूको बस्ने ठाउँ, चितुवाहरूको। 1 केजी 2 केजी जति होला, यस्तो खतरा छ आमा। सो हेलो नमस्कार सबैजना, welcome back to my new vlog है। सो आजको भ्लगमा पनि स्वागत छ। यस्तो फास्ट बोलियो गाइजहरू। Let's see, आज चाहिँ अनि म जङ्गलतिर फेरि हन्टिङ आइरहेको छु है। यस्तै छ, पुरै घनाघोर जङ्गल छ। अब यस्तोतिरै आज हन्टिङ च्यालेन्ज हानिदिउँ न त भनेको गाइजहरू। सुनसान जग्गा है, केही सुनिरहेको छैन। चराहरू कतिको छ अब हेर्नुपर्ने हुन्छ। एक्लै हिँड्न चाहिँ एकदम डर पनि लाग्छ, तर गाइजहरू हिँड्नै पर्ने हुन्छ होइन। चट्ट लाएर यसो कालिज र वन कुखुरा खोज्नु आएको, हेरौँ के हुन्छ आज, मारिन्छ कि मारिँदैन, भेटाइन्छ कि भेटाइँदैन। यस्तो छ, बबाल बबाल रुखहरू चाहिँ छ, अब हेर्नुपर्ने हुन्छ। यतातिर जान्छु म अब चाहिँ। यस्तो बबाल ठाउँमा आइपुगेँ है गाइसहरू। आइपुग्नु चाहिँ ढुङ्गै ढुङ्गा यार, यस्तो दुलोतिर त फेरि यो अरिङ्गलहरू पनि हुन्छ कि, त्यही भएर घोस्नु पर्ने हुन्छ। कहिले त भेटाइहालिन्छ है गाइसहरू यस्तो दुलोमा। छैन जस्तो लाग्यो यार, फेरि अलिक लामो घोस्नुपर्छ। कहिले त भेट्टैहालिन्छ कि यस्तो दुलोतिरै हो भेटाउने भनेको अरिङ्गलहरू चाहिँ गाइसहरू होइन। अनि यस्तो झ्यालतिर पनि हुनु चाहिँ हुन्छ, ठुल्ठुलो झ्याल भएको भए चाहिँ, तर यहाँ त अलिक सानो छ, छैन होला। ल छैन रहेछ गाइसहरू, कालो मात्रै भेटियो। यस्तो बबाल ओडार छ यहाँ चाहिँ। अनि फेरि आमामा टाइट दुलै दुलो छ है। यस्तो डेन्जर ठाउँ छ नि त गाइसहरू, बाघ भालु पाइने ठाउँ। यहाँ अरू बेला चाहिँ होइन, बर्खायाममा चाहिँ कन्फर्म बाघ भालुहरू आउँछ होला कि, आउनु चाहिँ बर्खामा चाहिँ खासै आइँदैन नि त यो एरियातिर। खतरा खतरा छ है रुखहरू चाहिँ। अनि त्यो चाहिँ के रहेछ भनेको त केही होइन रहेछ यार, रुख मात्रै रहेछ। म त कि अरिङ्गल पो भनेर सोचेको, होइन रहेछ गाइसहरू। यहाँ तल जाउँ न त है, अब यहाँ तल अनि बबाल के छ, ओडार छ। यहाँ हेर्नु सक्नुहुन्छ गाइसहरू, यस्तो बबाल ठाउँ है, यस्तो खतरा छ नि त हौ। ल हेर्नु सक्नुहुन्छ गाइसहरू होइन, पस्दिउँ न त है। खतरा छ नि त यहाँ, दुलो छ, दुम्सीहरू चाहिँ होला यस्तोमा। एनाकोन्डाहरू पनि पाइन्छ कि क्या हो। खतरा डुलो छ, तलसम्म जाँदैछ। अनि बाहिर चाहिँ यस्तो देखिन्छ है, बाहिर चाहिँ गाइजहरू नि यस्तो देखिन्छ चट्ट लगाएर। यतापट्टि यस्तो छ, यत्रो फेरि ढुङ्गा छ होइन। यहाँ पानी पर्दा पनि केही नहुने कि यस्तो छ नि त। माथिदेखि यो भट्केर झऱ्यो भने चाहिँ मात्रै हो, र पनि यिनीहरूले ठामिहाल्छ है। यस्तो छ कडा तरिकाले। अनि यता चाहिँ यस्तो छ। ल पहिला चाहिँ यो बाघको बस्ने ठाउँै होला हौ, खतरा छ त नि। अनि ओडार त हैट भन्ने किच गर्ने निस्क्यो यहाँ। यो दुलोदेखि भने के गर्ने गाइजहरू, खतरा दुलो छ भन्दै निस्क्यो भन्दा फेरि सकिएन नि, फेरि सकियो त। त्यसपछि कसले त हान्नु होला त होइन। अनि यहाँदेखि यता चट्ट निस्क्यौँ भने यतापट्टितिर गइन्छ है। अनि यतापट्टितिर चाहिँ यसको यस्तो छ, यहाँ चाहिँ यत्रो धुलो ठुलो छ, कस्तो जिब्रो लडबडिन्छ यार, धुलो पो हुन्छ त। अनि यहाँ चाहिँ खतरा देखिरहेको छ है गाइजहरू, खतरा। यतिको ओडार चाहिँ हुनु पर्यो है। बर्खामा चाहिँ नि यहाँ चट्ट यस्तो छ, बर्खामा यहाँ भित्र बस्यो भने पनि केही भइँदैन क्या, पानी पनि छिर्दैन नि त यहाँ त। यस्तो छ परसम्मै, पानी चुहिए पनि अब यहाँसम्म छ होइन, यहाँ परसम्म चुहिन्छ होला, यता परसम्म भित्र चाहिँ पस्नु पाउँदैन क्या, यस्तो छ नि। राइट, यता तलतिर पनि त्यस्तै छ ओडारहरू। पहिला पहिला चाहिँ यो बाघको बस्ने ठाउँै होला, यस्तो कडा होइन, बाघ भालुहरूको बस्ने ठाउँ, चितुवाहरूको। अहिले चाहिँ प्रायः गोठा लगाइरहेको छ मान्छेहरू, कोही यस्तो घुम्नु पनि आइराखिन्छ, त्यही भएर छैन अहिले चाहिँ बाघ भालु होला। यस्तो छ, ढुङ्गै ढुङ्गा छ हौ आम्मा। यता पनि यस्तै छ। यताको हालत कस्तो छ त हाम्रो है, आम्मा सकिन्छ त छिर्नु यहाँदेखि तल। फेरि मै गाइड्सहरू भने जस्तो सजिलो छैन नि फेरि यस्तोमा छिर्नु, यस्तो डेन्जर ठाउँ छ नि, सिस्नोहरू त्यस्तै छ। यहाँ मुनि फेरि अर्को ओडार छ है, चट्ट लाएर जाउँ यो ओडारतिर कस्तो छ। आमामामा बबाल छ यो ओडार पनि फेरि, खतरा खतराको ओडार हुने हो आम्मा। धुलो त अनि परतिर पनि जाँदैछ है, जाँदैछ यता परतिर, अनि यता तलतिर, यता परतिर। दुम्सीहरूको चाहिँ यहाँ बस्ने ठाउँ होला, यस्तो दामी छ। केहरू बसेको कि बाघ भालुहरू आएर बसेको दुम्सीहरू नि होला। यस्तो खतरा छ नि त गाइजहरू ओडार त। अनि यो चाहिँ कस्तो छ भने यहाँ माथि यस्तो ढुङ्गा आएको, अनि यता पनि त्यस्तै ढुङ्गा छ, यता तल पनि यहाँ दुलो यस्तो बगाल छ, यता चाहिँ निस्किन सकिन्छ, यता चाहिँ यस्तो जङ्गल छ गाइजहरू, यस्तो बवाल बवाल ठाउँहरू छ आउने हाम्रो जङ्गलतिर। सो पहिला पहिला चाहिँ बाघ भालु बस्ने ठाउँ होला, अहिले चाहिँ दुम्सीहरू बस्छ, अनि अरू त बस्दैन होला। सो यस्तै छ म। तर राति चाहिँ एक्लै एक्लै यस्तो ठाउँमा चाहिँ यस्तो ओडारहरूतिर चाहिँ आउनु डर लाग्छ के, बाघ भालुहरू आउँछ कि भनेर। फेरि अहिले दिउँसो चाहिँ आइन्छ, बाल दिँदैन दिउँसो त फेरि बाघ भालु भए पनि यहाँ खुकुरी बोकिएको छ नि त है, निकालेर च्याप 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 हान्नुपर्ने हुन्छ होइन। तर एक च्याप हान्दाखेरि उसले दुई तिन च्याप दिइहाल्छ होला, भन्नु मात्रै सजिलो हो। अब चाहिँ म यो तलतिर लाग्नुपर्ने हुन्छ। यस्तो बबाल जङ्गलमा अघि नै भनिसकेँ, आइरहेको छु आज पनि चरा मार्नुलाई, हान्नुलाई, खोज्नुलाई भनेर। सो हेरौँ गाइजहरू के हुन्छ आजको दिन, म सबै देखाउने छु। ल लागि यता तलतिर गाइजहरू मृगा कराउँदैछ यहाँ पारी, यो डाँडामा कराएको कराएकै छ अघिदेखि दिँदैछ।
ल गाइजहरू लाग्यो है उझाउँदै उझाउँदै होइन, यस्तै छ। अनि यहाँ छ मेरो टस अनि गुलेली। यस्तो गोली त्यत्रो ठुल्ठुलो हुनु पऱ्यो नि त, नभए नमर्न सक्छ, त्यही भएर यस्तो ठुल्ठुलो गोली चाहिँ ल्याइरहेको छु। सो अब म यता उझाउँदै जाँदैछु गाइजहरू। यता पनि छ यस्तो खतरा खतरा झ्यालहरू छ क्या, बबाल बबाल। अब चाहिँ धेरै झौँ हल्ला गर्नु हुँदैन, नभए फेरि उडेर भाग्छ नि त गाइजहरू। यस्तो ठाउँतिर हुनुपर्ने हो, यतातिर लाग्छु है म। चट्ट लगाएर कालिज मार्नु सफल भयो गाइजहरू। अझै टाउकोमै ठक्क गुलेलीले लागेछ यो तरिकाले। यस्तो छ है बबाल। आजको चाहिँ मेरो जुगाड भयो गाइजहरू। ल लगभग कति 1 केजी 2 केजी जति होला। यस्तो खतरा छ आमा, यस्तो बबाल छ नि त। यता पनि छ चाहिँ खतरा देखिँदैछ यार। एउटा कालिज मार्नु सफल भयो चट्ट लाएर। सो यस्तो बबाल छ कालिज चाहिँ। अब फेरि अरू पनि खोज्नुपर्ने हुन्छ, साथीहरू पनि कतातिर यतै होला, नजिकै होला जस्तो लागिरहेको छ। यो चाहिँ भाले रहेछ, पुरै यस्तो छ भालेको त्यस्तो हुन्छ चट्ट लाएर होइन। पोठी चाहिँ कहाँ छ थाहा भएन। यो चाहिँ भाले ल, आमामा, कालिज भाले भाले मारियो नि त हौ गाइजहरू, मारियो चट्ट लाएर। ल अब चाहिँ यसलाई झोलामा लाउने अनि फेरि उसको साथीहरू खोज्नुपर्ने हुन्छ। अब यता तलतिर अनि उता परतिर खोज्दै खोज्दै घरतिर कुले हान्नुपर्ने हुन्छ। यस्तो बबाल छ है। यसको पुच्छर हेरौँ न, आमा, यसको पुच्छर खतरा छ है बबाल तरिकाले। यसको मान्छे यसरी राख्दा त आमा चट्ट लाएर हेरौँ है, शिरदेखि पुच्छरसम्म काहीँ पनि केही भएको छैन, यहाँ लागेर मात्रै मरेको रहेछ। एकै सर्टमा लाग्यो, झन्न टाउकोमै लाग्यो अनि ब्याक्ल्याक्कै झऱ्यो। नभए त सकिन्थेन नि गाइजहरू। यसको यहाँ जुरो पनि रहेछ यस्तो दामी तरिकाले। ए कस्तो देखिरहेको छ त, बबाल छैन त। ल यस्तै छ। अब चाहिँ उसको साथीहरू खोज्नुपर्ने हुन्छ मैले। आजको माल है ल एउटा मात्रै आजको माल चाहिँ ठ्याक एउटा मात्रै आजको माल चाहिँ पार्न सफल। ल यति नै रहेछ है आजको माल। त्यो पनि बल्लैले 4-5 दिन 6-7 दिनको अन्तरालपछि मारियो। 6-7 दिनभन्दा पनि 6-7 चोटि आएको अन्तरालमा चाहिँ मारियो एउटा चट्ट लाएर कालिज भाले टक्कै यस्तो छ बबाल। छिपेको रहेनछ यो, यसको यसपालिको बचेर रहेछ। यसको के भन्छ यो नङ भर्खरै आउँदैछ। यस्तो बबाल छ बबाल चाहिँ। ल ए अब घरतिर लाग्ने हो यो एउटै लगेर भारी पुग्यो, यति भए अरू केही चाहिएन के गाइजहरू।